नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीचको अडियो प्रकरणबारे छानबिन समिति न्याय परिषदद्वारा रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति गठन। झापाको बिर्तामोडमा विद्युत जडानका विषयमा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष सहित पक्राउ, बिना शर्त रिहा गर्न संघको माग। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धमा धरानमा विरोध तथा सिटी जुलुस, मूल्य वृद्धि तुरुन्त फिर्ता लिन आग्रह। मोरङको उच्च अदालत विराटनगरको गेट अगाडि खुकुरी प्रहार गर्ने आरोपित पक्राउ, केन्द्रीय अनुसन्धान ब्युरोद्वारा भक्तपुरबाट पक्राउ। हङकङमा बस्दै आएका धरानका 4 जना व्यक्तिहरूले धरान उपमहानगरपालिकालाई सहयोग, नगरलाई 34 थान डस्टबिन सहयोग। मोरङका दुई छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु। अब खबर विस्तारमा। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीचको अडियो प्रकरणबारे छानबिन समिति बनाइएको छ। न्याय परिषदले रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीच घुस प्रकरणका लागि छानबिन समिति बनाइएको छ। श्रेष्ठ न्याय परिषदका सदस्य समेत हुन्। यस घटनाको छानबिन गर्नका लागि नेपाल बार एसोसिएसनले माग गरेको छ। ब्याङ्किङ कारोबारमा आफ्ना निक्षेपकर्तालाई ठगेको आरोप लागेका पूर्व सभासद तथा सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङको मुद्दा धरोटीमा रिहा गर्नका लागि रकम लेनदेनको अडियो सार्वजनिक भएको थियो। तामाङलाई 10 करोड धरोटीमा छाड्ने र 2 करोड रुपैयाँ राख्ने विषयमा अडियो सार्वजनिक भएको छ। घटनामा जोडिएकाहरूले अनुसन्धान गर्न भनेका छन्। जिल्ला अदालत काठमाडौँले गत पुसमा तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायपालिकाको साख श्रीवृद्धिमा मुख्य भूमिका निर्वाह गर्ने न्यायाधीश, कर्मचारी र कानुन व्यवसायीबाट हुने अवाञ्छित गतिविधिको बारले निन्दा गरेको छ। बारले सार्वजनिक अडियो समाचारको आधिकारिकता छानबिन गर्न र कसैको संलग्नता पाइएमा कानुनको दायरामा ल्याउन सम्बन्धित नियमनकारी निकायसँग माग गरेको छ। झापाको बिर्तामोडको विद्युत जडानका विषयमा बिर्तामोड उद्योग वाणिज्य संघका पदाधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। अध्यक्षसहित पदाधिकारीलाई पक्राउ गरेको छ। यता संघले एक विज्ञप्ति जारी गर्दै अध्यक्षसहित सबैलाई बिना शर्त रिहा गर्न माग गरेको छ। संघका महासचिव अर्जुन मैनाली र जनसम्पर्क उपाध्यक्ष नयनकला भट्टराईले विज्ञप्ति जारी गर्दै बिना शर्त छाड्न माग गरेको हो। संघका अध्यक्ष प्रकाश शिवाकोटी, वरिष्ठ उपाध्यक्ष राजु नेउपाने, सह कोषाध्यक्ष राधिका चुडाल हुमागाई लगायत केही व्यवसायीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। बुधबारे हटियाका व्यवसायीलाई विद्युत मिटर उपलब्ध गराउने विषयमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय अनारमनीका डीएसपी रुगम बहादुर कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार अध्यक्षसहित 11 जनालाई पक्राउ गरिएको छ। बुधबारे हटियाको समस्या समाधानका लागि नगरपालिकाले कार्यदल गठन गरिसकेको छ। नगर उपप्रमुख नगेन्द्र सङ्ग्रौलाको संयोजकत्वमा बनेको कार्यदललाई एक महिनामा प्रतिवेदन बुझाउन समय सीमा दिएको छ। सत्तारूढ गठबन्धनकै एक भातृ संस्थाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा बुधबार विरोध तथा सिटी जुलुस निकालेको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल धरान नगर समिति, 1 नम्बर क्षेत्र समिति र नेपाल विद्यार्थी सङ्घ क्षेत्रीय समितिले धरानमा विरोध जुलुस निकालेको हो। धरानको सिंहदेवी चोकबाट सुरु भई भानुचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। नेपाली जनताको ढाड सेकिने गरी गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिनका लागि माग गरिएको छ। उनीहरूले मूल्यवृद्धि तुरुन्त फिर्ता लिनुपर्ने बताएका छन्। मोरङको उच्च अदालत विराटनगरको गेट अगाडि खुकुरी प्रहार गरेको घटनामा संलग्न आरोपितलाई प्रहरीले पक्राउ गरेको छ। उक्त घटनामा जोडिएका भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिकाका 46 वर्षीय रमेश राज बाहकलाई पक्राउ गरेको हो। उसलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बुधबार पक्राउ गरेको हो। 2078 असोज 10 गते विराटनगर 7 स्थित उच्च अदालतको गेट अगाडि कमल सिंह लामा भन्ने व्यक्तिमाथि खुकुरी प्रहार गरी फरार रहेका थिए। लामा तत्कालीन समयमा घाइते बनेका थिए। पक्राउ परेका व्यक्तिलाई मोरङ जिल्ला प्रहरी कार्यालयमा पठाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। हङकङमा बस्दै आएका धरानका 4 जना व्यक्तिहरूले धरान उपमहानगरपालिकालाई सहयोग गरेका छन्। हङकङमा रहेका धरान 15 का विष्णु कुमार राई र दिपा लिम्बू, धरान 19 का राजन लिम्बू र सरस्वती लिम्बूले धरानलाई डस्टबिन सहयोग गरेका हुन्। उनीहरूले 34 थान डस्टबिन धरान उपमहानगरका प्रमुख हर्कराज राईलाई हस्तान्तरण गरेका छन्। धरान 11 निवासी शोभा राईले दाताहरूको सहयोग डस्टबिन राईलाई हस्तान्तरण गर्नुभयो। आफू जन्मिएको स्थान धरान सफा, स्वच्छ र सुन्दर रहोस् भन्ने उद्देश्यले र धरानलाई सफा र स्वच्छ राख्ने मेयर साम्पाङको अभियानबाट प्रभावित भएर हङकङबाट सहयोग गरेको दाताहरूका प्रतिनिधि शोभा राईले जानकारी दिनुभयो।
पहिला हाम्रो जस्तो धरान फुलबारीमय थियो हाम्रो धरान, पहिलाको धरान त्यस्तो अहिले अलिक धरान भएको छैन। त्यो होस्टेमा हैँसे होस् र उहाँहरूलाई अलिकति के अरे हाम्रो मेयर साहबलाई पनि अलिकति अगाडि बढ्ने हौसला होस् भन्नुको खातिरले उहाँहरूले सौजन्य गर्नुभएको छ। सौजन्य गर्नुहुने हाम्रा राजन लिम्बू, विष्णुकुमार लिम्बू, सरस्वती लिम्बू, दिपा लिम्बूलाई एकदम धेरै धेरै हृदयदेखि नै मेरो तर्फबाट र यहाँ उपस्थित हुनुभएका सबै हाम्रो धरानवासीबाटै तर्फबाट एकदमै धेरै धेरै धन्यवाद चाहन्छु उहाँ सौजन्य गर्नुहुनेलाई।
प्रमुख राईले पनि दाताहरूलाई धन्यवाद व्यक्त गर्दै धरानलाई सफा सुन्दर बनाउने आफ्नो अठोट रहेको बताउनुभयो। प्रमुख राईले दाताहरूबाट प्राप्त भएको डस्टबिनलाई आवश्यक पर्ने चोकहरूमा राखिने पनि बताउनुभयो।
करोडौँ रुपियाँ हाम्रो खर्च हुन्छ फोहोर उठाउनका लागि। यदि हामीले यसरी चाहिँ नि आफ्नो फोहोर आफै होइन व्यवस्थित तरिकाले डस्टबिनमा हाल्ने बानी बसायौँ भने जति हाम्रो खर्च हुँदैछ नि, उदाहरणका लागि ल लिउँ 2 करोड खर्च हुँदैछ भने त्यसको चाहिँ नि खर्च चाहिँ ठ्याक्कै आधी अथवा त्योभन्दा पनि थोरै आउन सक्छ। र यसको लागि विभिन्न सङ्घ संस्थाहरूले अहिले दाताहरूले विभिन्न समयमा चाहिँ नि हामीलाई डस्टबिनहरू दिइराख्नु भएको छ, यसरी सहयोग गरिराख्नु भएको छ। अत्यन्त म हर्षित छु। हाम्रो यो अभियानलाई सफल बनाउनका लागि यसरी देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूलाई होइन दात्री संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत र उपमहानगरपालिकाको तर्फबाट।
मोरङका दुई छुटाछुटी स्थानमा भएको सवारी दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। मंगलबार राति 7:30 बजेको समयमा मोरङको पथरी शनिसरी नगरपालिका 2 मा प्रदेश 102 047 प 0015 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको ज्यान गएको हो। स्थानीय 50 वर्षीय विमला खड्काको उपचारको क्रममा विराटनगरको कोशी अस्पतालमा मृत्यु भएको हो। यस्तै मंगलबार साँझ मोरङकै सुन्दर हरिजा 11 मा साइकललाई जोगाउने क्रममा को 33 प 4241 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको हो। मोटरसाइकलमा सवार 30 वर्षीय देवकुमारी श्रेष्ठको उपचारको क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको हो। दुवै घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस्तै मोरङको विराटनगर महानगरपालिका 12 मा करेन्ट लागेर 33 वर्षीय सुनिता चौधरी माझीको ज्यान गएको छ। पतिको नाममा दर्ता रहेको को 1 ख 303 नम्बरको सिटी सफारी चार्ज लगाउने क्रममा करेन्ट लागेको थियो। तत्काल उपचारका लागि कोशी अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। झापाको बिर्तामोड नगरपालिका 2 चारपानेबाट ब्राउन सुगरसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बुद्धशान्ति गाउँपालिका 4 का 31 वर्षीय चन्द्रबहादुर लिम्बूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय अनारमणिले जनाएको छ। मंगलबार बेलुका 7 बजे विशेष सूचनाका आधारमा लिम्बूको साथबाट 34 ग्राम ब्राउन सुगर बरामद गरेको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीचको अडियो प्रकरणबारे छानबिन समिति न्याय परिषदद्वारा रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति गठन। झापाको बिर्तामोडमा विद्युत जडानका विषयमा बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्षसहित पक्राउ, बिना शर्त रिहा गर्न सङ्घको माग। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धमा धरानमा विरोध तथा सिटी जुलुस, मूल्य वृद्धि तुरुन्त फिर्ता लिन आग्रह।
मोरङको उच्च अदालत विराटनगरको गेट अगाडि खुकुरी प्रहार गर्ने आरोपित पक्राउ। केन्द्रीय अनुसन्धान ब्युरोद्वारा भक्तपुरबाट पक्राउ। हङकङमा बस्दै आएका धरानका चारजना व्यक्तिहरूले धरान उपमहानगरपालिकालाई सहयोग, नगरलाई 34 थान डस्टबिन सहयोग। मोरङका दुई छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।